जस्तै सामान्य सम्झेर चाहिँ मैले लुगा खोल्दै थिएँ। अनि उसले चाहिँ त्यो स्तनबाट दुध चाहिँ चुहिएको देखेपछि अनि उसले चाहिँ एकदमै रेस्पेक्ट गर्यो क्या। अनि त्यस पछाडि चाहिँ उसले रिक्वेस्ट गर्यो। अनि एकछिन त रिस पनि उठ्यो मलाई होइन, यदि उसले आमाको दर्जा दिन्छ भने मैले चाहिँ किन छोराको दर्जा नदिनु त भनेर अनि उसलाई चाहिँ दुध भनौँ न जुन मेरो बगिरहेको दुध थियो ऊ खाएर फर्क्यो। त्यो ठाउँमा आउने भनेको आफ्नो यौन प्यास मेटाउन आउने हो होइन, तर त्यो ठाउँमा आएर पनि एउटा आमाको दर्जा दिएर गयो होइन। लाग्छ कि आफ्नै छोरा जस्तो होइन। इभन कहिलेकाहीँ चाहिँ त्यो उसले बोलेका शब्दहरू पनि मलाई कहिलेकाहीँ चाहिँ याद हुन्छ। 6 महिनामा त म रेस्क्यु नै भए हो होइन। 1 महिना त म जुन पहिला घरमा बेचेको थियो त्यहाँ फाइटै गरेर बस्या हो, यो काम गर्दिनँ नै भनेर। अनि त्यस पछाडि चाहिँ जुन अर्को घरमा बेच्यो मलाई, मेरो त समस्या केही पनि होइन रहेछ दिदी, तपाईँले यत्रो सङ्घर्ष गरेर त आउनु भएको रहेछ भने मलाई चाहिँ ठ्याक्कै परिवर्तन गराइदियो त्यो किताबले भनेर उहाँले चाहिँ फोन गर्नुभयो।
आदरणीय दर्शकबृन्द नमस्कार। यति बेला हामी सुनिता फाउन्डेसनकी अध्यक्ष अधिकारकर्मी सुनिता दनुवार समक्ष छौँ। नमस्ते दिदी।
हजुर नमस्कार।
हजुर, तपाईँले एउटा नारकीय जीवनबाट चाहिँ नयाँ जीवन पाएको ठ्याक्कै कति वर्ष हुँदै दिदी?
ठ्याक्कै 24 वर्ष लाग्यो।
पुगिसक्यो अहिले।
हजुर, भनौँ न अब यो सेक्टरमै अब लागेकै मेरो 24 वर्ष, 23 वर्ष पुरा कम्प्लिट भयो होइन, 24मा चाहिँ लागिरहेछ।
हजुर हजुर। आजभोलि कहिलेकाहीँ मिडियाले सोध्न बाहेक अरू कोही प्रसङ्गमा कुरा आउन बाहेक हजुर आफै त्यो दिनहरू सम्झिनुहुन्छ कि हुन्न दिदी?
प्रायः जस्तो चाहिँ अब हुन्छ नै होइन, जस्तो अब इन्टरभ्यू दिइसके पछि लगभग मलाई त्यो फेरि पुनः त्यो भनौँ न नर्मल लाइफमा फर्किन एक हप्ता त लाग्छ नै। किन भन्दाखेरि त्यो एकचोटि खाटा बसेको घाउलाई कोट्याएपछि कस्तो दुखाइ हुन्छ होइन, त्यो चाहिँ अब फेरि त्यसलाई पूर्ण रूपमा ल्याउनलाई चाहिँ एक हप्ता त लाग्छ।
हजुर। र आँसुको शक्ति पुस्तकभित्रको तपाईँको मैले नजन्माएको छोरो, यो विषयमा धेरै चर्चा परिचर्चा, एक हिसाबले भन्ने हो भने अचम्म खालको कथा, यो कुनै कथित एउटा कला हो कि भन्ने खालको, तर वास्तवमा जीवन भोगाईको तपाईँको अनुभव हो। मैले नजन्माएको छोराभित्र यौन प्यास मेट्न आएको पुरुष व्यक्ति स्तनपान गरेर फर्कियो, होइन त? यो विषयमा अलिक पुष्ट्याइदिनु न दिदी, यो विषयमा अलिकति।
हजुर, यो चाहिँ कस्तो भन्दाखेरि अब जुन कोठी हो त्यहाँ चाहिँ अब विभिन्न थरीको मान्छेहरू जान्छ होइन, इभन भर्खरको युवाहरूदेखि वृद्धसम्म होइन जाने ठाउँ हो त्यो, र धनीदेखि गरिबसम्म पनि त्यहाँ पुग्छन्।
ओहो,
अनि त्यही सिलसिलामा एउटा चाहिँ अब विद्यार्थी भनौँ न, विद्यार्थी जो चाहिँ अब उसलाई चाहिँ थाहा थिएन त्यस्तो ठाउँमा लिएर गयो साथीहरू चाहिँ पहिलेदेखि जाने होइन, तर उसलाई चाहिँ अब जाम घुम्न जाम भनेर ल्याएको रहेछ।
लय है, लहै लहै भन्छ नि
अनि त्यो बेलामा चाहिँ अब म त त्यति बेला 6 महिनाको सुत्केरी थिएँ होइन। अनि जब ऊ आएपछि चाहिँ अब नर्मल्ली अरू जस्तै सामान्य सम्झेर चाहिँ मैले लुगा खोल्दै थिएँ। अनि उसले चाहिँ त्यो स्तनबाट दुध चाहिँ चुहिएको देखेपछि अनि उसले चाहिँ एकदमै रेस्पेक्ट गर्यो क्या होइन।
ए
अनि रेस्पेक्ट गर्यो। अनि त्यस पछाडि उसले चाहिँ ऊ पनि सानै हुँदाखेरि मम्मी बितेको, अनि उसले चाहिँ अब मम्मीको दुधको टेस्ट कस्तो छ भन्ने पनि उसले बिर्सिएको रहेछ होइन। अनि त्यस पछाडि चाहिँ उसले रिक्वेस्ट गर्यो। अनि एकछिन त रिस पनि उठ्यो मलाई होइन। अनि पछि चाहिँ अब यदि उसले आमाको दर्जा दिन्छ भने मैले चाहिँ किन छोराको दर्जा नदिनु त भनेर अनि उसलाई चाहिँ दुध भनौँ न जुन मेरो बगिरहेको दुध थियो ऊ खाएर फर्क्यो।
ओहो, त्यही त। वास्तवमा यो लाइन भन्ने भने एउटा मान्छेको जीवनमा उत्प्रेरणा जगाउने, परिवर्तन ल्याउने, नकारात्मक सोचाइहरूलाई फालिदिने खालको यो लाइन, एउटा लाइनले काफी छ होइन।
हजुर हजुर,
जसरी साहित्यकारले धेरै कृति लेखेर व्याख्या विश्लेषण गरे पनि तपाईँको जीवनको भोगाईको यो लाइनले धेरै पाठ मान्छेहरूलाई सिकाउँछ। अब त्यो दिनको क्षण याद गर्ने भने हजुर चाहिँ आफ्नो बच्चा छोडेर भनौँ अथवा त्यो भनौँ न त्यो खालको नारकीय जीवनमा पुगेको कति समयपछिको घटना हो दिदी त्यो?
त्यो
कोठी पुगेको कति समयपछिको
6 महिनामा त म रेस्क्यु नै भए हो होइन। 1 महिना त म जुन पहिला घरमा बेचेको थियो त्यहाँ फाइटै गरेर बस्या हो, यो काम गर्दिनँ नै भनेर। अनि त्यस पछाडि चाहिँ जुन अर्को घरमा बेच्यो मलाई होइन, त्यो बेचेको त्यही 2 महिना त्यही अवधिमा हुनुपर्छ त्यो।
आइपुगेको?
हजुर,
वास्तवमा त्यो मान्छे कस्तो खालको थियो देख्दाखेरि हुन्छ नि, अलिकति पढे लेखे जस्तो, तपाईँले भन्नुभयो विद्यार्थी होइन, जुन किसिमको उद्देश्य लिएर आएको थियो, एउटा आमाको स्तनबाट दुध बगिरहेको देख्दाखेरि उसले उसको त्यो कहाँ पुग्यो क्या होइन, त्यो सोच नै कस्तो खालको मान्छे थियो त्यो तपाईँ सम्झिँदा?
हजुर हजुर। होइन, मलाई चाहिँ पहिला त अब रिस पनि उठ्या हो होइन, अनि पछि चाहिँ यसो उसको गफ गरेको सुन्दा होइन, उसले जुन आफ्नो पीडाहरू पोख्दाखेरि चाहिँ एउटा बुझकिए टाइपको लाग्यो मलाई होइन। अनि अब इभन पछि पनि जाने बेला पनि एकदमै राम्रो रेस्पेक्ट नै दिएर गयो ऊ होइन। त चाहिँ आजदेखि मेरो आमा हो भन्ने जुन हिसाबमा भनौँ न, त्यो ठाउँमा आउने भनेको आफ्नो यौन प्यास मेटाउन आउने हो होइन, तर त्यो ठाउँमा आएर पनि एउटा आमाको दर्जा दिएर गयो होइन। लाग्छ कि आफ्नै छोरा जस्तो होइन। इभन कहिलेकाहीँ चाहिँ त्यो उसले बोलेका शब्दहरू पनि मलाई कहिलेकाहीँ चाहिँ याद हुन्छ होइन।
हजुर।
अनि त्यसले गर्दा त्यस्तो ठाउँमा पनि सज्जन मान्छेहरू पनि पुग्दो रहेछन् होइन, बाटो बिराएर जो कोही पनि पुग्दो रहेछ भन्ने चाहिँ त्यो चाहिँ मेरो लागि चाहिँ एकदमै भनौँ न सिकाइ नै जस्तो चाहिँ रह्यो त्यति बेला।
सायद त्यो मान्छे त्यसपछि त्यस्ता कोठीहरूमा गएन होला है, कल्पना गर्दा।
गएन होला अब होइन, किन भन्दाखेरि त्यो नै उसको फर्स्ट टाइम थियो त्यहाँ जानु होइन। अनि त्यस पछाडि उसले जुन स्तनपान गरेर गएपछि मेबी फर्केन होला जस्तो चाहिँ लाग्छ होइन। अब पछि त अब भन्न सकिएन, अब भेट पनि भएन त्यस पछाडि।
हजुर,
अनि त्यसले गर्दाखेरि अब पछि गयो गएन थाहै भएन।
एकदम। आँसुको शक्ति पुस्तकले धेरै मानिसहरूको जीवनमा परिवर्तन ल्याउन सक्छ। अझ विशेष गरी भन्ने हो भने महिला दिदीबहिनीहरू जो विभिन्न किसिमबाट पिल्सिनु भएको, पीडित हुनुभएको हुनुहुन्छ, उहाँहरूको जीवनमा अर्को ऊर्जा प्राप्तिको लागि एउटा सन्देशमूलक पुस्तक हो यो। पुरस्कृत पनि भयो है यो पुस्तक दिदी?
त्यो चाहिँ भएको छैन, उसमा चाहिँ पठाएको छ भनेर चाहिँ सुनेको थिएँ मैले होइन प्रकाशकबाट, तर अहिलेसम्म भएको छैन।
ए हजुर हजुर ए हजुर।
जस
Asia democracy and human rights award होइन त 2015बाट।
award त्यो चाहिँ हजुर, त्यो चाहिँ मैले 2015मा पाएको। हजुर, अर्को त अब मैले 2018मा टिप हिरो नै होइन अमेरिकाबाट चाहिँ पाएको थिएँ।
हजुर।
लगभग मैले 4वटा चाहिँ इन्टरनेसनल अवार्डहरू पाएको छु।
यो प्रसङ्ग आँसुको शक्ति जीवनमा के दिदी हजुरको भोगाईको 100% आएको छ कि कति प्रतिशत आएको छ? कतिपय लेखकहरू आफै लजाउने भनौँ अथवा आफ्नो अभिव्यक्ति निकाल्न पनि गाह्रो मान्नेहरू हुन्छन् नि होइन, अझ आत्मकथा लेखाइमा चाहिँ हिचकिचाउनेहरू कति हिचकिचाउनु भयो तपाईँ यो बुक निकाल्नु?
हजुर हजुर। म छैन, यसमा 100मा 100% नै सत्यता छाएको छ होइन।
हजुर।
मैले कुनै पनि कुराहरू लुकाएको छैन। अनि पाठकहरूले जब पढिसक्नुहुन्छ नि अनि मलाई कल गर्नुहुन्छ क्या, किन मैले नम्बर पनि राखिदिएको छु त्यहाँ होइन। अनि उहाँहरूले चाहिँ यस्तो किताब चाहिँ पहिलोचोटि पढेको छ, पढ्यौँ होइन। किन भन्दाखेरि यसमा चाहिँ हरेक कुराहरू तपाईँले चाहिँ आफ्नो अतीतका पानै पछि चाहिँ सत्य कुराहरू चाहिँ बाहिर ल्याउनु भएको छ, यसरी खुलेर चाहिँ कसैले पनि लेख्दैन भनेर चाहिँ उहाँहरूले एकदमै राम्रो रेस्पोन्सहरू चाहिँ गरि नै राख्नु भएको छ। त्यो भएर यसमा ढाँटेर अथवा बनावटी होइन त्यो कुनै पनि छैन।
यो किताबबाट प्रेरित भएर जसरी त्यसरी फोन आयो, त्यसमध्ये कोही लेडिज जसले चाहिँ दिदी हजुरको किताबले गर्दा अथवा हजुरको भोगाईको पढाइले इन्टरभ्यू हेरेर यस्तो भएँ म पनि यस्तो स्थितिमा थिएँ भन्ने कोही छ त्यस्तो पात्रहरू?
हजुर, छन्, एकदमै धेरै छन्, विशेष गरी किशोरीहरू होइन। इभन एकजना
त्यस्तो घटना सम्झिन्छ दिदी एक दुईवटा त्यस्तो?
मलाई बर्दियाबाट गर्नुभएको थियो एकजना चौधरी बहिनीले होइन। अनि उहाँले चाहिँ उहाँलाई एकदम पीडा छ मलाई भन्ने सोच्नुहुन्थ्यो अरे क्या।
अच्छा
अनि सुसाइड पनि गर्छु अब भन्ने खालको त्यो थियो अरे उहाँको मनमा। जब उहाँले यो बुक पढिसकेपछि अनि मलाई कल गर्नुभयो के, मेरो त समस्या केही पनि होइन रहेछ दिदी, तपाईँले यत्रो सङ्घर्ष गरेर त आउनु भएको रहेछ भने मलाई चाहिँ ठ्याक्कै परिवर्तन गराइदियो त्यो किताबले भनेर उहाँले चाहिँ फोन गर्नुभयो होइन।
अच्छा,
अब कतिले रुँदै गरेको त्यो फोटो बुक पढ्दै रुँदै गरेका फोटोहरू पठाइदिनुहुन्छ होइन। अनि कतिले चाहिँ अन्तिममा पहिला आँसु बगे पनि त्यो आँसु चाहिँ कसरी शक्तिमा बदल्दो रहेछ भन्ने कुरा चाहिँ जे नाम छ त्यो चाहिँ ठ्याक्कै नै परिवर्तन भएको छ भनेर चाहिँ धेरै पाठकहरूले चाहिँ भन्नुहुन्छ।
एकदमै। अब यो प्रसङ्गमा म यति राखेँ किनभने सुनिता दनुवारको जुन जीवनी आम दर्शकवृन्दलाई पनि थाहा छ र वास्तवमा हजुरको पछिल्लो काम जुन एउटा यस्तै जुन आफू जस्तै गरी चाहिँ कुनै महिलाहरू पीडित हुन नपरोस् भन्ने अभियान तपाईँ उसो त शक्ति समूहमा पनि रहेर लामो समय काम गर्नुभयो होइन, त्यो हिसाबमा धेरै योगदान पुर्याउनु भएको छ। अहिलेको स्थिति त्यो 24 वर्ष अगाडिको नेपाली चेलीबेटीहरू र अहिलेको चेलीबेटी सुरक्षित कति छन् दिदी? अहिले चाहिँ अलिक बढी सुरक्षित भनौँ कि यो हत्या हिंसा बलात्कारको घटना उस्तै देख्दा फेरि बढेको भयो कि भन्ने खालको आङ्कलन पनि छ। तपाईँ आफूलाई चाहिँ के लाग्छ?
होइन, मलाई के लाग्छ भन्दाखेरि अब 24 वर्षलाई फर्केर हेर्दाखेरि त्यति बेला मान्छेहरूसँग पहुँच थिएन होइन। जस्तो तपाईँको अहिले हेर्नु भने प्रत्येक सानो बच्चाको हातमा नि स्मार्टफोन बोकेर हिँडिरहेको अवस्था छ भने त्यति बेला ल्यान्डलाइन पनि थिएन होइन। र त्यो बेलामा चाहिँ पहिला मान्छेहरूलाई के हुन्थ्यो भने आफ्नो घरको इज्जतको कारण होइन, इज्जत नजाओस् भनेर आफूमा भएको घटनाहरू चाहिँ लुकाएर राख्ने होइन, त्यो कुराहरू चाहिँ बढी हाबी भएको थियो भने अहिले चाहिँ के छ भन्दाखेरि मान्छेहरू सचेत भएको छ। अनि ममा भएको घटना मैले लुकाउनु हुँदैन है, यस्ता खालको घटना यदि मैले लुकाएँ भने फेरि अर्कोलाई पर्न सक्छ भनेर मान्छेहरू जसरी खुलेर आएका छन्, त्यसले गर्दाखेरि चाहिँ सङ्ख्याहरू बढ्या हो कि भन्ने चाहिँ लाग्छ होइन, देखिन्छ त्यो। तर साँच्चीकै भन्नुपर्दाखेरि पहिला लुकेका घटनाहरू चाहिँ अहिले बाहिरिएका हुन् होइन, त्यो घटनाहरू चाहिँ दबेर बसेका छैनन्। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूले भन्दाखेरि यो मानव बेचबिखनमा पनि बढ्या हो कि भन्छ होइन। तर पहिला चाहिँ म बेचेँ भनेर खुल्ने आँट कसैको पनि थिएन होइन। मलाई पनि खुल्नलाई धेरै समय लाग्यो नि त, लगभग म 10 वर्ष जति त मैले आफूलाई पनि लुकाएरै राखेको थिएँ होइन। तर मैले पछि के सोचेँ भने होइन, म जस्तो महिलाले चाहिँ यो कुराहरूलाई लुकाएँ भने अरू दिदीबहिनीहरूलाई त प्रेरणाको ऊ त स्रोत त हुँदैन, भनेपछि म खुल्नुपर्छ है भनेर चाहिँ म मिडियामा खुलेर आएँ होइन। अब मिडिया मात्रै खुलेर हुँदैन, मेरो जीवनलाई चाहिँ सबैले पढ्नुपर्छ भनेर बुकै लेखेको कारण पनि त्यो हो कि धेरैभन्दा धेरैको हातमा पुगोस्, सचेत होस्, ओहो मान्छे सानो पीडा हुँदा बित्तिकै सुसाइड गर्ने होइन, यो बाहिरी संसार मेरो छैन भन्नेहरूको लागि यो बुकले चाहिँ होइन है, यस्ता यस्ता घटना हुँदाखेरि त मान्छेले जीवित रूपमा एउटा चाहिँ नमुनाको रूपमा काम गरेका छन् भने हाम्रो त केही पनि होइन भन्ने खाले चाहिँ लिनुपर्छ भनेर पनि यो बुकहरू होइन यसरी लेखिएको छ। भनेपछि समयअनुसार अब पहिला धेरै के थियो भने बेचबिखनमा पऱ्यो भन्दा बित्तिकै आफैले आफ्नै खुसीले बेचिएको हो होइन भन्ने खालको त्यो सोच थियो, एउटा सर्भाइभरलाई हेर्ने त्यो सोचै नकारात्मक थियो भने अहिलेसम्म चाहिँ यो लामो अवधिमा आउँदाखेरि कानुनहरू परिमार्जन भए होइन। किन भन्दाखेरि हामी यदि म खुलेको थिएन भने त्यो कानुन पनि परिमार्जन हुन्थेन होला होइन। र कानुन परिमार्जन भएको छ। त्यसै गरी घर परिवारले पनि ओहो मेरो छोरीको गल्ती होइन, जसले लगेर बेचेको उसको गल्ती हो, उसलाई चाहिँ कानुनी कारबाहीमा ल्याउनुपर्छ भन्ने खालको एउटा सोच फराकिलो भयो नि त होइन। अहिले त अब सर्भाइभर डराएर लुकेर एकदमै आत्तिएर बस्नुपर्ने अवस्थाहरू छैन होइन। धेरै भनौँ न यो समयमा चाहिँ धेरै सकारात्मक परिवर्तनहरू चाहिँ आएको छ। अझै पनि केही केही केसहरू यस्तो छ कि अब होइन त्यो संस्थाले नै हेर्दै हुन्थ्यो मेरो छोरीलाई, पैसा कम, जब पैसा छ भने उसलाई तुरुन्तै सहज रूपमा स्वीकार्ने होइन, पैसा कमाउन सक्दैन भने केही संस्थाले राखिदियोस् होइन, सिप सिकाइदियोस् पैसा कमाउँछ भन्ने खालको अझै पनि केही परिवारमा छ। तर पहिलाको तुलनामा चाहिँ अहिले धेरै परिवारले चाहिँ स्वीकार्छ।
तपाईँ त एउटा खुल्ला किताब हो जहाँ पढ्दाखेरि जीवनका अनेक किसिमका आयामहरू सिक्न पाइन्छ। एउटा मृत्युको मुखबाट मान्छे फर्किन सक्छ तपाईँको जीवनबाट। अहिलेको समयमा चाहिँ बलात्कारबाट पीडितहरू, विभिन्न पुरुष हिंसा अथवा विभिन्न हिंसाबाट प्रताडितहरू तपाईँको सम्पर्कमा आउने, दिदी यस्तो भयो के कसो गरौँ भनेर सोध्ने, एक्सपोज हौँ कि नहौँ भन्ने त्यस्तो घटनाहरू आउँछ?
आउँछ आउँछ। उहाँहरूले अब कति त फोनबाटै पनि कुराहरू गर्नुहुन्छ होइन। अनि मैले चाहिँ फोन काउन्सिलिङ प्रायः जस्तो दिइरहेको हुन्छु, धेरैले फोन गर्नुहुन्छ, विशेष गरी किशोरीहरू होइन। अनि त्यो बेलामा चाहिँ मैले सल्लाह दिने, अनि त्यस पछाडि कसले चाहिँ उनीहरूलाई चाहिँ सपोर्ट गर्न सक्छ त्यो ठाउँमा लिङ्क गराइदिने कामहरू होइन। जस्तो अब महिला आयोगले त सिधैमा गरिदिन्छ त्यस्तो महिलाहरूको केसहरू होइन। अनि त्यहाँ चाहिँ म रिफरल गरिदिन्छु, जानुहोस् त्यहाँ गएर चाहिँ काउन्सिलिङ लिनुहोस्, त्यहाँ वकिल चिनाइदिन्छु होइन। अनि उहाँहरू गएर त्यहाँ चाहिँ डाइरेक्ट वकिलसँग कुरा गर्ने, फर्दर कसरी जाने अगाडि भनेर उहाँहरूले नै त्यो प्रोसेस अगाडि बढाइदिनुहुन्छ। तर मलाई पनि आइरहेको हुन्छ फोनहरू होइन, अब यस्तो भयो, यस्तो समस्या छ के गरौँ होइन भनेर भन्ने चाहिँ आइरहन्छ फोन। अहिले त झन् यो बुक लेखेदेखि अब प्रत्येकको हातमा त्यो छ नम्बर होइन।
पुग्यो सम्पर्क नम्बर
अनि त्यसले गर्दाखेरि पनि उहाँहरूलाई सजिलो भएको छ क्या मसँग अब बेला बेलामा फोनहरू लगभग तपाईँको हप्तामा 2-3 वटा त त्यस्तो काउन्सिलिङकै आउँछ।
आउँछ है। ओहो, एकदम। तपाईँ जस्तो मान्छे हुन त के छ, महिला आयोगमा किन नजाने, नेतृत्वदायी भूमिकामा अगाडि किन नबढ्ने, राजनीतिमा किन नलाग्ने दिदी? के सोच्नुहुन्छ?
होइन यस्तो हो, अब कस्तो हुँदो रहेछ भने जहाँ पनि पहुँच होइन, जसको पहुँच हुन्छ त्यो मान्छे सहज तरिकाले चाहिँ पुगेको देखिन्छ।
अनि जहाँ चाहिँ अब खासमा म भन्ने हो भने मेरो त न राजनीतिकमा पहुँच छ न काहीँ छ होइन। म भनेको त नितान्त एउटा सोसल एक्टिभिस्टको रूपमा अगाडि बढिरहेको होइन। मैले चिन्ने भनेको सोसल एक्टिभिस्टहरू नै मेरो बढी कन्ट्याक्टमा हुन्छ। त्यसले गर्दाखेरि जहाँ चाहिँ राजनीतिक उसमा चाहिँ पहुँच चाहिँ हुनुपर्दो रहेछ क्या। यदि पहुँच छ भने सिक्दै नसिकेको मान्छेहरू पनि पुगेका छन् होइन। अब हामी त्यत्रो 24 वर्ष त यही देशको लागि कटाइसकेका नि त, तर पनि खोइ कुनै नेताहरूको आँखामा परेको छैन भनेको अर्थ त त्यहाँ मेरो पहुँच छैन होइन।
हो, छैन। हो,
त्यसले गर्दाखेरि हो। र अर्को भनेको अब काहीँ काहीँबाट मलाई आएको हो, नआएको होइन, पार्टीगतै मलाई चाहिँ प्रस्ताव पनि आएको हो।
हजुर,
तर मैले के सोचेँ भने जुन अहिले सेक्टरमा मैले काम गरिरहेको छु म एकदम सन्तुष्टि छु नि त। भोलि म त्यो फेरि राजनीतिमा गयो भने त अरू नेताहरूमा र ममा के फरक रहन्छ त होइन। किनभने जुन पार्टीको ट्याग लगाइन्छ त्यसको विरुद्धमा बोल्न पनि सकिँदैन, तर अहिले त खुलेर बोल्न पाइन्छ नि त होइन।
विपक्षीले यो पार्टीको भनिदिन्छ होइन।
भनिदिन्छ होइन, कुराहरू सुनवाई हुँदैन भनेपछि अहिले त न यो पार्टी न ऊ पार्टी, हामी त बिचमा बसेर काम गर्ने हो। हामीलाई त भोलि एमालेको पनि सपोर्ट चाहिन्छ, काङ्ग्रेसको पनि चाहिन्छ, माओवादीको पनि चाहिन्छ होइन। जुन सेक्टरमा जोसँगबाट नै हामीले सहयोग लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ स्वतन्त्र नै ठिक छ जस्तो लाग्छ मलाई होइन। अहिले चाहिँ अब सोचेको छैन राजनीतिकमै हाम फाल्छु भन्ने त सोच चाहिँ छैन। लगभग अझै 5 वर्ष म गर्दिनँ, जाँदिनँ होला भन्ने नै हो।
हजुर, समय दिनुभयो, धन्यवाद।
अब हेरौँ। हस्, धन्यवाद यहाँलाई पनि धेरै धेरै। हस्, नमस्कार।